उहाँहरूले गाडी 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 भन्नुभयो र मैले गाडी एउटा त किन्नलाई उचित छैन, किनभने हामीसँग पर्याप्त गाडीहरू छन्। हामीसँग गाडी बढी भएर अरू निकायलाई दिएका छौँ, प्रधानमन्त्रीको कार्यालयलाई दिएका छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि दिएको रहेछ, होइन? त्यस कारणले चाहिँ गाडी किन्नु हुँदैन। चुनावमा आएको पैसा मितव्ययी रूपमा गर्नुपर्छ खर्च। यही नै मेरो चाहिँ भ्यालु फर मनी पुष्टि गर्नुपर्छ। उहाँहरूले चाहिँ सेतो के अरे चाहिँ ल्यान्ड क्रुजर चढ्नुहुन्छ, जहाँ पनि राम्रो। चारवटा आयुक्तहरूले, एउटा आयुक्तले मैले चढेको जस्तो चाहिँ ल्यान्ड क्रुजर चढ्नुहुन्छ, 70मा किनेको, अरूले 64मा किनेको। र उहाँहरूले भन्नुभयो थोत्रो हो। उहाँहरूले 11 वर्ष पुरानो भनिसक्नु भएको छ, होइन नि, त्यो भर्खर चाहिँ तपाईँको चाहिँ 64मा किनेको 10 वर्ष पनि पुग्दैछ, 9 वर्षको यो गाडी हो, त्यो पनि ठिकै छ। गाडी किन्नको लागि प्रक्रिया पुर्याउँ भने मैले, उहाँहरूले यसलाई इलेक्सन मेटेरियल हो भनेर व्याख्या गर्नुभयो र मैले होइन भनेपछि उहाँहरूले चाहिँ निर्णयमा व्याख्या गरिदिनु भयो। सचिवालयको कामै होइन, इलेक्सन मेटेरियल के हो होइन भनेर चाहिँ भन्ने अधिकार क्षेत्रभित्र सचिवालयलाई पर्दैन, यो आयोगको अधिकार क्षेत्र हो भनिदिनु भयो। तर मेरो ब्रह्मले त्यो कुरा सही मानेन।